नेपाल प्राकृतिकले भरिएको देश हो। यहाँ सुन्दर ठाउँको कमी छैन। तर के तपाईलाई थाहा छ, नेपालमा यस्ता लुकेका गन्तव्यहरू छन् जहाँ पुग्दा लाग्छ स्वर्ग यही हो। आजको भिडियोमा हामी लिएर आएका छौँ नेपालका 15 सुन्दर तर कमै चिनिएका स्थानहरू। हेर्नुहोस् पुरा भिडियो, किनभने यिनीहरू एकपटक हेर्ने मात्र होइन, पुग्नै पर्ने ठाउँ पनि हुन्। र यसैगरी हाम्रो नम्बर 15मा रहेको छ थुनुङ दुधकोशी उपत्यका। थुनुङ दुधकोशी उपत्यका सोलु जिल्लामा पर्छ। एभरेस्ट टेलरकै अगाडि रहेको यो उपत्यका संस्कृतिपूर्ण छ। पहिचान, गुम्बा, पहाडी दृश्य र संस्कृतिको भेट, यहाँ सबै कुरा मौन छन्। र यसैगरी हाम्रो 14 नम्बरमा रहेको छ धौलागिरी आइसफल क्षेत्र, जो म्याग्दी जिल्लामा पर्छ। धौलागिरी हिमालकै आधारतिरका लुकेका उपत्यकाहरू जहाँ बर्फी झरना, जङ्गली पर्दामार्ग र साहसी ट्रेकिङ यात्राका लागि अनुपम अनुभव रहेको छ। र यसैगरी हाम्रो 13 नम्बरमा रहेको छ बुङ र चेस्काउँ गाउँ, जो सोलुखुम्बुमा पर्छ। एभरेस्ट जाने मुख्य बाटोभन्दा बाहिर रहेका यी गाउँहरू राई संस्कृतिको गहिरो झलक दिन्छन्। घना जङ्गल र पाखाभरिका गाउँहरू पर्यटकको नजरमा कमै छन्। र यसैगरी हाम्रो नम्बर 12मा रहेको छ हेलम्बु हुँदै गोसाइकुण्डा। लाङताङ क्षेत्रको वैकल्पिक रोड धेरै कम मानिस जान्छन्, तर दृश्यहरू एकदम शान्त र पवित्र छ। गोसाइकुण्डको यात्रा यताबाट झनै रमाइलो हुन्छ। र यसैगरी हाम्रो नम्बर 11मा रहेको छ रुकुमको गुरिल्ला ट्रेल। नेपालको जनयुद्धको ऐतिहासिक पाइला पछ्याउने यो ट्रेलले तपाईलाई इतिहास र हिमाली सौन्दर्य दुवै देखाउँछ। र यसैगरी हाम्रो 10 नम्बरमा रहेको छ नार्फू भ्याली मनाङमा। अन्नपूर्ण सर्किटको बाहिर छेउमा रहेको यो भ्याली तिब्बती संस्कृतिले भरिएको छ। अझै पनि मूलधाराको पर्यटनबाट टाढा रहेको छ। र यसैगरी हाम्रो 9 नम्बरमा रहेको छ इलाम चिया बगान, जो पूर्वमा पर्छ। हरेक कुनामा हरियाली चिया बगान, चिया बास्केट लिएर काम गर्ने किसानहरू अनि शान्त मौसम, पूर्वकै सौन्दर्य महसुस गर्ने इलाम जानै पर्छ। र यसैगरी हाम्रो नम्बर 8मा रहेको छ बारपाक गाउँ, जो गोर्खामा पर्छ। 2072को भूकम्प केन्द्रबिन्दु भए पनि आज यो गाउँ आशाको प्रतीक बनेको छ। गुरुङ संस्कृतिको घर र मनासुलु हिमालको दृश्यले सबै मोहित पार्छ। र यसैगरी हाम्रो नम्बर 7मा रहेको छ बडी मालिका मन्दिर बाजुरा। सुदूरपश्चिम समुद्र सतहबाट झन्डै 4200 मिटर उचाइमा रहेको यो मन्दिर श्रद्धा, हिमाली सौन्दर्य र संस्कृति मिसिएको स्थान हो। र यसैगरी हाम्रो नम्बर 6मा रहेको छ पाटनका लुकेका बहालहरू, जो ललितपुरमा पर्छ। पाटन दरबार क्षेत्र नजिकै सयौं वर्ष पुराना बहालहरू छन्, जहाँ गहिरो संस्कृति, कला र इतिहास मिसिन्छ। घुम्न गएकै बेला अलि समय छुटाउनुहोस् यिनलाई हेर्न। र यसैगरी हाम्रो 5 नम्बरमा रहेको छ पाँच पोखरी, जो सिन्धुपाल्चोकमा पर्छ। 4000 मिटरको उचाइमा रहेको पाँचवटा तालहरूको समूह एकपटक पुगेपछि तपाईँको आत्मा नै शान्त हुन्छ। विशेष गरी जनै पूर्णिमाको बेला पूजाआजा गर्नेहरूको भिड लाग्दछ। र यसैगरी हाम्रो 4 नम्बरमा रहेको छ ढोरपाटन शिकार आरक्ष, जो बागलुङमा पर्छ। नेपालकै एकमात्र कानुनी शिकार गर्ने ठाउँ हो यो। तर केवल शिकार मात्र होइन, जङ्गली जनावर, हिमाली दृश्य र एकान्तको लागि पनि उपयुक्त। र यसैगरी हाम्रो नम्बर 3मा रहेको छ चुम भ्याली, जो गोर्खामा पर्छ। मनासुली क्षेत्रको उत्तरमा रहेको यो तिब्बतीली बौद्ध संस्कृति बोकेको ठाउँ हो। यहाँका पुराना गुम्बा र चुमिक वातावरण तपाईलाई अर्कै युगमा लगाएछ। र यसैगरी हाम्रो नम्बर 2मा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज, जो सुदूरपश्चिममा पर्छ। धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण खप्तड बाबा बस्ने यो ठाउँमा एकदम शान्त, हरियाली भरिएको र कम पर्यटकले गन्तव्य बनाउने स्थान हो। र यसैगरी हाम्रो नम्बर 1मा रहेको छ रारा ताल, जो मुगुमा पर्छ। नेपालकै सबैभन्दा ठुलो ताल रारा। मुगु जिल्लामा रहेको यो ताल समुद्र सतहबाट 2900 मिटर उचाइमा छ। चारैतिर हरियाली, जङ्गल र हिमालले घेरिएको यो ताल स्वर्ग जस्तै लाग्छ।